अहिले चाहिँ एकछिन एक्सर्साइज पनि गरिसकिसकेँ मैले चाहिँ हैन। अब यो भोलि उता ड्युटीको त्यता लिएर जान्छु। सो गाइस, हो यस्तै हुन्छ जिन्दगीमा, जिन्दगीहरू गरेको। हाम्रो चाहिँ बेलना पनि छ है अहिले चाहिँ। सो हेलो गाइस, नमस्ते अनि खमरिमो हजुरहरू सबैमा welcome to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। सधैँ चाहिँ आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा म हजुरहरूसँग आइसकेको छु। अनि म चाहिँ अहिले डेली भ्लग गर्न थालेको छु, अनि त्यही भएर आज पनि म हजुरहरूसँग आइसकेको छु हो। अनि आज चाहिँ मेरो छुट्टी छ, अनि त्यही भएर चाहिँ कपाल झर्छ गाइस यसरी। अनि आज छुट्टी छ, अनि अहिले अहिले उठेर खाना चाहिँ खाइसकिसकेको छु, किनभने ढिलो उठेँ, अनि त्यही भएर खाना चाहिँ खाइहालेको हो। अनि त्यही भएर चाहिँ अहिले भिडियो स्टार्ट गर्दैछु। अनि हजुरहरूलाई आजको म के कसो गर्छु रुममा हजुरहरूलाई देखाउने नै छु होइन। अनि आज चाहिँ यहाँ चाहिँ मैले अस्ति पनि देखाएको छु हजुरहरूलाई, मेथी रोपेको थिएँ मैले। यो मेथी चाहिँ उम्रिँदैछ। अनि यहाँ लसुन पनि रोपेको छु, लसुन यहाँ छ, यहाँ पनि छ, यहाँ पनि लसुन रोपेको छु। अनि यहाँ चाहिँ मैले आलु रोपेको छु गाइस। म चाहिँ यहीँ फलाएर खाने विचार चाहिँ। यहाँनिर आलु रोपेको छु। यो राम्रो पट त छैन, यो हाम्रो पनि पट होइन, पहिलाकै कुनै उसको थियो त्यही पट हो। अनि त्यसमा मैले चाहिँ माटो रहेछ, पानी लगाएर चाहिँ मैले रोपिदिएको। यहाँ चाहिँ छ हाम्रो के पो एलोभेरा। यहाँ पनि मैले लसुनै रोपेको छु गाइस। यहाँ त हजुरहरूले देख्न सक्नुहुँदै होला, अलिअलि सानो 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 आइरहेको छ। अनि यो चाहिँ अब फलेपछि खानुपर्ने हुन्छ भन्नु त भएको छैन, अब हेरौँ होइन। मलाई चाहिँ अब सोख लाग्छ नि त यस्तोहरू रोप्नु। अब घरमा पनि हामी रोप्छौँ। यहाँनिर अब यस्तो पटहरू खाली देख्दा त रोप्नु मन लाग्यो, अनि त्यही भएर चाहिँ मैले रोपिदिएको गाइस होइन। आज दिदीको चाहिँ ड्युटी छ, गइसकेको थियो, अघि नै गएको, अहिले चाहिँ 12 बजिसकेको छ होइन। अनि त्यही भएर चाहिँ भिडियो चाहिँ स्टार्ट गरिराखेको गाइस। आजको पनि के कसो हुन्छ हजुरहरूलाई देखाउने छु, तबसम्मलाई चाहिँ हेर्दै रहनुहोस् होला। सो साथीहरू, अहिले चाहिँ भने म चाहिँ अब खानाहरू खाइसकिसक्यो होइन। खानाहरू खाइसकेपछि के हुन्छ, के हो घरमा चाहिँ छ त्यो कपाल चाहिँ यति बिना झर्छ नि। अनि त्यही भएर अब योहरू सबै सफा गर्नुपर्ने छ होइन। छुट्टीको दिन अब सबैको हेर्नु चाहिँ हुन्छ। अनि त्यही भएर म पनि अब यसलाई चाहिँ सफा गर्नुको लागि स्टार्ट गरिसकेको छु गाइस। पिजीमा हुँदा चाहिँ अब यति चाहिँ गर्नु पर्थेन होइन, तर मलाई चाहिँ यस्तोहरू मनपर्छ। खाना खाएपछि त्यत्तिकै बस्नुहरू भन्दा यस्तो केही काम गऱ्यो भने त अब अलिक डाइजेस्ट पनि हुन्छ नि त। ए रुममा बसी बस्यो अल्छी लाग्दो, त्यस्तो चाहिँ अलिक मन पर्दैन। साथीहरू, अब चाहिँ यतापट्टि जान्छु। साथीहरू, म चाहिँ अब चाहिँ जुठो धुनुपट्टि लागेको होइन। अनि अहिले चाहिँ यो चाहिँ मैले हिजै मलाई पकाएर राख्दो रहेछ। हिजो मेरो छुट्टी थियो अनि त्यही भएर दिदीले पकाएर राख्दो रहेछ। यो चाहिँ भैँसीको मासु हो, मैले खान सकिनँ। अनि यो चाहिँ गनाउनुपट्टि पनि गएछ। अनि यो चाहिँ फ्याँक्नुपर्ने हुन्छ होइन। अब घरबाट यति दुःखले पठाइदिनु भएको, फ्याँक्नु त नहुने, तर पनि के गर्नु गाइस, फ्याँक्नु पर्छ। किचनको काम चाहिँ फिनिस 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 किचनको काम चाहिँ। सो साथीहरू, अहिले चाहिँ भने चाहिँ मैले सबै के भन्छ चटक्कै बनाइसकेको छु होइन, बढालेर पुसपास पनि गरिसकेको छु। अनि यतातिर सबै, अनि किचन पनि यहाँनिर यो चाहिँ मुनिको हो। किचनहरू पनि टक्कै चटक्क बनाइसकेको छु होइन। यति गरेपछि चाहिँ एकदम शान्ति हुन्छ, शान्ति होइन। घरमा पनि यही हो, अब जहीँ पनि यही हो। अब केटी मान्छेहरूलाई चाहिँ यति चाहिँ सडक्क देख्नु पायो भने चाहिँ राम्रो शान्ति लाग्छ। अनि भइसकेको छ शान्ति चटक्कै होइन। अब चाहिँ गर्नुपर्ने हुन्छ, लुगा धुनु छ, नुहाउनु छ होइन। अनि मेरो यहाँ पर जाने काम पनि छ, त्यहाँ पनि जानुपर्ने हुन्छ। अनि अब चाहिँ छिटो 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 गर्नुपर्ने हुन्छ, किनभने छुट्टी सकिसक्यो होइन। अनि रेस्ट पनि गर्नुपर्ने हुन्छ गाइस। अनि त्यही भएर चाहिँ अनि अब एकछिनबाट के गर्छु कसो गर्छु हजुरहरूलाई देखाउनै जाने नै छु। तबसम्मलाई चाहिँ हेर्दै रहनुहोस् होला। सो गाइस हो यस्तै हुन्छ जिन्दगीमा, जिन्दगीहरू गरेकोमा। मैले चाहिँ अब चाहिँ झरिसकेको छु तल। हाम्रो चाहिँ उयो 3 तला माथि हो नि त। अनि टेलरकोमा आएको, खुला पनि छैन। कस्तो यता त कस्तो मलाई हुन्छ नि, अब परतिर छ र पनि यादै नगर्ने टाइपको हुन्छ नि, त्यस्तो खालको। हेर्नु यहाँ एकपल्ट। सो गाइस, म चाहिँ अहिले रुम आएँ होइन, गएको गएँ। यहाँ दुईवटा दोकानमा छु, दुईवटा दोकानमै अब हुन्छ नि अर्कै बिहे पनि अर्कै गर्ने, मतलब हुन्छ नि अब नसिलाउँदैन अरे। अनि कहिलेसम्म सिलाउने भने 23 तारिक भनेको टाइम छैन अरे, बिजी छ अरे हो। अब होइन नि बोल्नुको तरिका हुन्छ नि फुर्के, अब कस्तो रिस उठ्दो। अनि अर्को दोकानमा गएको, त्यो दोकानै बन्द रहेछ। अनि यो चाहिँ अब नसिलाएर त्यत्तिकै ल्याइरहेको छु। अब यो भोलि उता ड्युटीको त्यता लिएर जान्छु, भयो भने ठिकै छ, अब भएन भने चाहिँ अब क्यान्सल जस्तो छ है बिहा चाहिँ। ए अब चाहिँ रुम पनि आइपुगिसकेँ होइन, अब रुम आइपुगिसकेँ। अनि मैले चाहिँ यहाँ ओछ्यानहरू मेरो सबै उठाइरहेको छु नि त अहिले। अनि अहिले भरेतिर लाउनु पर्ने हुन्छ हो। त्यही हो गाइस, अब डेली भ्लग गर्छु, अब जे गर्दैछु म त्यो देखाउनु पऱ्यो। मैले चाहिँ भिडियो गरिनँ किनभने घाम पनि यस्तो लागिरहेको थियो होइन, मास्क पनि थिएन, धुलो यति साह्रो उडिरहेको थियो। अनि त्यतिकै गएर म चाहिँ आएँ। अनि अब चाहिँ यतिकै रुमकै केही काम गर्नुपर्ने हुन्छ, काम तर प्रायः सकिसकेको छु। अनि आज के कसो हुन्छ देखाउनु जाने नै छु गाइस। साथीहरू एकदम गरम भयो होइन, म चाहिँ एकदम गरम भएर चाहिँ यहाँनिर एउटा केरा ल्याएको छु। भोक त लागेको छैन, तर पनि केरा ल्याएको थियो, अब त्यो केरा खानु पऱ्यो। राम्रो पाकेको छैन रहेछ। कस्तो इको हुन्छ यहाँनिर बोल्दाखेरि। राम्रो पाकेको छैन। तर पनि केही छैन। म चाहिँ यहाँ एकछिन गरेँ होइन, अनि गरेर चाहिँ एकछिन उहाँ मेरो अघि ल्याएको सामान चाहिँ भित्र राख्नु पऱ्यो भने लगेँ। लाँदाखेरि चाहिँ के भयो थाहा छ हजुरहरूलाई म देखाउँदैछु। यहाँ हेर्नु, नेल पालिस फुटेर यताभरि भयो, यताभरि भयो, ला कसरी पुछ्नु, यी खुट्टाभरि। के यस्तो काम हो मेरो त। यहाँदेखि त्यहाँ झर्दा पनि फुटेर चाहिँ फुट्यो छैन नयाँ नेल पलिस। सो गाइस, अहिले चाहिँ अब म चाहिँ यो हामी चाहिँ अघि दिउँसो चाहिँ पानी सकिएर यति टेन्सन पाऱ्यो होइन, अनि जबरजस्ती यहाँको पानी निकालेर मैले चाहिँ गरेँ होइन, लुगा धुनु थियो धोएँ, नुहाउनु थियो नुहाएँ। अनि यहाँको पानी चाहिँ अलिक सकेको छ नि त, अनि यहाँ अहिले चाहिँ पानी आउँदो रहेछ। अनि यसलाई चाहिँ म भर्छु हो। यहाँनिर पिठो मुछ्दैछु हो। पिठो चाहिँ किन मुछेको भन्दाखेरि चाहिँ यहाँनिर अझै देख्छ होला। पिठो चाहिँ किन मुछेको भन्दाखेरि चाहिँ पिठो चाहिँ यस कारण मुछ्दैछु कि म यो देख्यो त के भन्छ हाम्रो दिदी चाहिँ यहाँ मलाई पिठो मुछिराख ल भन्दा भन्यो नि त, किनभने चाहिँ त्यसले आएर मिठाई बनाउँछ अरे। अब के मिठाई बनाउँछ मलाई केही आइडिया भएन त्यो चाहिँ होइन, सायद मलाई लाग्दैछ निम्की बनाउँछ होला। अनि यसबाटै म अलिकति एक दुईवटा यो निकालेर चाहिँ रोटी पोल्नेवाला छु हो। पछुताप छैन देख्नेले देखोस्। झारेर फुटाएको थिएँ होइन यहाँनिर। यो यताको चाहिँ अलिक गएन, यहाँहरूको त सबै गयो। त्यो चाहिँ मैले नगरिदिएको किनभने त्यो निकाल्दाखेरि कलर जान्छ होला भनेर। अनि सो गाइस, अब बिहान नै अलिक एक्सर्साइज गरिनँ, अनि अब चाहिँ एकछिन एक्सर्साइज गर्नुपर्ने हुन्छ। अनि हजुरहरूलाई म एकछिनबाट भेट्ने छु है त गाइस। तबसम्मलाई चाहिँ हेर्दै रहनुहोस् होला। अनि त्यसको चाहिँ अब दिदीले के बनाउँछ, कुन चाहिँ मिठाई बनाउँछ त्यसको लागि पनि हजुरहरू हेरेर साथ गर्नुहोस् होला। अनि हजुरहरूले पनि हेर्नुहोस् होला, म हजुरहरूलाई अवश्य पनि देखाउँछु है त गाइस। अहिले चाहिँ एकछिन एक्सर्साइज पनि गरिसकिसकेँ मैले चाहिँ होइन, आधी घन्टा जस्तो गरेँ। किनभने बेला बेला जिउलाई नै तर्साउँदै गर्नुपर्छ, नभए चाहिँ जाइहाल्छ परेर होइन। अनि आधी घन्टा जस्तो एक्सर्साइज गरेँ। अनि अब चाहिँ दाल पकाउनु पर्ने हुन्छ, दिदीहरू चाहिँ अझै आइपुगेको छैन होइन। तिनीहरू आइपुगेपछि चाहिँ आज मासु ल्याउँछु भनेर चाहिँ अब के को मासु ल्याउँछ त्यो त मलाई थाहा छैन, अनि ल्याउँछ अरे। अनि म चाहिँ यहाँनिर दालहरू बनाउँदै गर्छु होइन। अनि त्यही हो, एकछिन एक्सर्साइज गरिसकेँ, एकदम फ्रेस फिल भइरहेको छ, फ्रेस फिल। अनि मजामा आयो। अनि हजुरहरूलाई आज के कस्तो हुन्छ देखाउँदै जाने नै छु, हेर्दै रहनुहोस् होला गाइस। सो साथीहरू, म चाहिँ यहाँनिर दिदीको यहाँनिर दिदीले चाहिँ उयो बनाउँछु भनेर आँटा मिस्नु लाग्यो नि त मलाई, मिठाई बनाउँछु भनेर। अनि यसबाटै मैले चाहिँ निकालेर अलिकति चाहिँ निकालेर म चाहिँ रोटी पोल्दैछु, किनभने मलाई रोटी एकदम खानु मन परेको छ नि। त्यो केसँग भन्दा यो महसँग, मह चिन्नुहुन्छ हजुरहरूले, योसँग खानु मन लागेको छ। अनि योसँग खाँदा पनि भयो, योसँग खाँदा पनि भयो, घिउ यो चाहिँ। अनि त्यही भएर चाहिँ हाम्रोमा चाहिँ ताई छैन गाइस, अहिले किन्ने छौँ हामी, भर्खर भर्खर सरेको नि त, ताई पनि ल्याउने छौँ। बेलना पनि छैन, चौकी पनि छैन, यो नि अब भाँच्दैछ हो, ल्याउने छौँ बिस्तारै किन्दैछौँ। अनि अहिलेको लागि चाहिँ यति नै काम चलाउनु पर्ने हुन्छ गाइस, छैन। सो साथीहरू, अघिको चाहिँ मिठाई बनिँदैछ, म हजुरहरूलाई देखाउनेवाला थिएँ होइन। अनि यहाँनिर चाहिँ के बनाएको भन् त, जोडले भन्।
नमकिन बनाएको, नमकिन।
नमकिन के दुःख यसो गलेर आएको बेलामा।
अब
तिनवटा रोटी छ अझै, अहिले खानुपर्छ।
खोइ
सट्टै लगा न, केही हुँदैन, हातले सट्टै निकाल। यस्तो मैले कति बनाएको बनाएको पहिला उयो रोटी पोल्दाखेरि घरमा। हाम्रो चाहिँ यहाँ निम्की पाक्दैछ, निम्की निम्की निम्की। अर्को काटेर रेडी गरिराख्नु पर्छ नि,
ल्याउनु छ।
साथीहरू, हाम्रो चाहिँ यहाँनिर नमकिन भन्नु पनि आउँदैन, नमकिन चाहिँ यत्तिको भइसकिसकेको छ हो। पाकिसक्यो, कस्तो कालो न कालो पो देख्यो त हौ।
निकै डिप फ्राई गर्नु न।
डिप फ्राई यस्तो राम्रो भएको छ। अब के खाएको टेस्ट गरिसकेको, तर पनि खान्छु। राम्रो भएको। यसलाई चाहिँ के को जाँगर चल्यो चल्यो आज, के को स्पेसलमा बनाएको भन् त?
के होइन, नानीहरूलाई पनि पकाइदिउँ भनेर।
दामी भएको छ, अझै पकाउनु छ अलिकति अब। अनि सब्जी बनाएको छैन, म चाहिँ टमाटर प्याज काट्नुपट्टि लागिसकेको छु। यसो मलाई भेटौँ, बेसी नखाऊँ भनेको यो, यसो मलाई भेटौँ त गाइस। सो गाइस, अहिले चाहिँ अब हामी चाहिँ खाना खान आँटेको होइन। अघि निम्की सिम्की बनाएको थियौँ, त्योहरू हामी सबै खाइसक्यो। अनि यहाँ चाहिँ अब हामी खाना खान आँटेको, माम छ, दाल यो बिहानको, अनि उयो यहाँ सब्जी छ हाम्रो। अनि अब चाहिँ हामी खाना खान आँटेको, अब खाना खाएर भेटौँला गाइस एकछिनबाट है त। सो गाइस, अहिले चाहिँ भने हामीले खानासाना पनि खाइसकिसक्यौँ। अहिले चाहिँ कति 12 बज्न आँटिसकेको छ हो। अनि खानासाना पनि खाइसक्यौँ। अनि हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो? एकदम छोटो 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 थियो मेरो भिडियो चाहिँ। अनि आजको भिडियो मेरो भिडियो के कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला। अनि कोही चाहिँ मुख धुँदैछ, अनि म पनि अब चाहिँ फ्रेस मतलब मुख सुख धोएर चाहिँ सुत्नुपर्ने हुन्छ। भोलि उठेर त ड्युटी, आज मेरो छुट्टी पनि सक्यो होइन। अनि त्यही हो गाइस, अनि हजुरहरूलाई आजको भिडियो सँगसँगै अर्को भिडियोमा भेट्ने छु। तबसम्मको लागि चाहिँ बाई बाई।